आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टेक्नाउँदै उपस्थित भइसकेको छु। आजको व्यवसाय अर्थात् आजको यो श्रृङ्खला पनि सदाको श्रृङ्खलामा चाहिँ आजको यो श्रृङ्खलामा उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट हाजिर भइ नै सकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा यहाँहरूले हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारी यहाँहरूको मनमुटु जित्न सफल रहेको छ। सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको व्यवसायमा छौँ। आजको श्रृङ्खला अर्थात् यो कार्यक्रम भन्ज्याङ चौतारीमा हामी एकजना त्यस्तो व्यक्तिसँग कुराकानी गर्दै गर्दै गफगाफ गर्दै गर्दै अगाडि बढ्छौँ। सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको यो श्रृङ्खलामा छौँ। तपाईँ गीत सङ्गीत सम्बन्धी अन्य गीत सङ्गीत निकालेर चाहिँ बजार व्यवस्थापन गर्नको लागि एउटा राम्रो खालको कम्पनीको खोजीमा हुनुहुन्छ, यहाँहरूको लागि सही गन्तव्य बन्न सक्छ सङ्कलन म्युजिक प्रणाली। यसका बारेमा पनि थप जानकारीहरू गराउँदै गराउँदै यसैको सेरोफेरो यसैको वरिपरि रहेर कुराकानी गर्दै गर्दै अगाडि बढ्छौँ। हामीले निरन्तर रूपमा चाहिँ कुराकानी गर्दै आइरहेका छौँ। सङ्कलन म्युजिक प्रणालीले हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था हो है। हाम्रो कार्यक्रमलाई साथ दिएको छ, सपोर्ट गरेको छ, सहयोग गरेको छ भनेर हामीले निरन्तर रूपमा चाहिँ कुराकानी गर्दै आइरहेका छौँ। आजको यो श्रृङ्खला, आजको व्यवसायमा सङ्कलन म्युजिक प्रणाली के हो, कसो हो होइन, हामी यी यावत कुराकानीहरू पनि गर्छौँ। यो चौतारीबाट, यो चौतारीमा नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका सबैलाई चाहिँ हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ अनि गफगाफ गरिरहेका हुन्छौँ। आजको अवसरमा पनि त्यही अनुरूप एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु जो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि एउटा यस्तो नाम हो, निकै अगाडि बढिरहनु भएको छ, निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। यहाँहरूकै माया, यहाँहरूकै साथ अनि यहाँहरूकै सहयोग र यहाँहरूकै सफलका कारण हो निकै चर्चा र परिचर्चा बटुल्न सफल हुनुहुन्छ। युवा पुस्तामा एउटा यस्तो नाम हो, धेरैभन्दा धेरै दर्शकहरूको मनमुटु जित्न सफल हुनुहुन्छ। गाउँघरका बस्ती उकाली उराली भन्ज्याङ चौतारीमा जाँदा गाईबस्तु जहाँ हेर्न जाँदाखेरि गुनगुनाइने अनि हेर्ने, रमाउने, गाइने तिनै गीत सङ्गीतहरू गाउँदै गाउँदै अगाडि बढिरहनु भएको छ। जो ओखलढुङ्गा जिल्लामा जन्मिएर केही गर्नुपर्छ है भनेर अगाडि बढिरहनु भएको छ। ओखलढुङ्गा जिल्ला भन्ने बित्तिकै विभिन्न व्यक्तिहरूको नामले तपाईँ चिन्नुहुन्छ। आजको श्रृङ्खलामा एकजना मेरो साथमा त्यस्तो ठिटो हुनुहुन्छ, त्यस्तो व्यक्ति हुनुहुन्छ, त्यस्तो गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ। पक्कै पनि निकै मेहनत गरिरहनु भएको छ, निकै सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। कतिपयले भन्नुहोला यति धेरै गीत गाउनु भएको छ, जसरी अरू कलाकारहरू निकै चर्चा अनि परिचर्चा बटुलेर देश विदेश पुग्नु भएको छ, तर उहाँ किन पुग्नु भएन होइन भन्ने कुराहरू पनि यहाँलाई लाग्न सक्छ। उहाँका मुखारविन्दबाट गीत पनि सुनाउनु हुनेछ, गाउनु हुनेछ। कुराकानीहरू सुनिरहँदा हेरिरहँदाखेरि यहाँहरूले भन्नुहुनेछ। आजको श्रृङ्खलामा एकजना त्यस्तो व्यक्ति, हाम्रो मौलिकता, हाम्रो कला संस्कृति, रीतिरिवाज, वेशभूषाको पहिचान होइन, पक्कै पनि जगेर्ना गर्नुपर्छ है हाम्रो कला मौलिकतालाई भन्ने त्यो हेतुका साथ पनि आज स्टुडियोमा आउनु भएको छ। एकजना त्यस्तो गायकलाई मैले निमन्त्रण गरेको छु। आज मेरो साथमा जो ओखलढुङ्गा जिल्लामा जन्मिएर केही गर्नुपर्छ है नेपाली गीत सङ्गीतको लागि, अझ विशेष गरी लोक तथा दोहोरी गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। युवा गायक हुनुहुन्छ, सबैको मनका ढुकढुकी हुनुहुन्छ, पक्कै पनि धेरैको मनमुटु जित्न सफल हुनुहुन्छ। आजको श्रृङ्खलामा युवा गायक बालकुमार श्रेष्ठ मेरो साथमा। यहाँहरूले अनुमान लगाउनु भएको सही भयो अथवा गलत भयो, यतिखेरको समयमा हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा गायक बालकुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। र अत्यन्तै छोटो समयमा धेरै दर्शकले रुचाउनु भएको कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर बसिरहनुहुने सम्पूर्ण नेपाली लोकगीत सङ्गीत प्रेमी श्रोता मनहरूमा मेरो हार्दिक हार्दिक नमस्कार अनि आफ्नो साङ्गीतिक अभिवादन।
पक्कै पनि हाम्रो कला संस्कृति रीतिरिवाज वेशभूषाको जगेर्ना गर्नुपर्छ भन्ने हेतुका साथ पनि आज यहाँलाई पनि देख्दैछु होइन, पक्कै पनि यो पहिरन है हाम्रो पक्कै पनि नेपाली गीत सङ्गीतहरू लोक तथा दोहोरी गीतहरू गाउँदै अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
विगत कति सालदेखि यो गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ?
2069 सालको दसैँ आयो भन्ने गीतदेखि मेरो साङ्गीतिक यात्रा सुरु भएर आजसम्म निरन्तर जारी छ। लगभग 4-5 वर्ष भयो मैले यो गीत सङ्गीतको क्षेत्रमा होमलिएको। यसैलाई मैले आफ्नो सारथी सहयात्री बनाएर दुःख सुख यही गीत सङ्गीतसँगै साटेको मैले लगभग 5 वर्ष भयो।
5 वर्षको यो अन्तरालमा कति जति गीत गाउनुभएछ बालकुमार श्रेष्ठले?
हजुर। सङ्ख्यात्मक हिसाबमा चाहिँ नै म यो सङ्गीतको तिनवटै विधा, लय, शब्द, स्वर तिनवटै विधाबाट अगाडि बढेको भएर चाहिँ सङ्ख्यात्मक हिसाबमा चाहिँ 100 क्रस गरिसके गीतहरूले। तर कतिले चर्चा पाए, कति रेकर्डिङमा सीमित भए, कतिलाई मैले दिएका शब्दहरू, कतिका शब्दमा मैले भरेका सङ्गीतहरू स्टुडियोमा सीमित रहे पनि होलान्, तर बजारमा आएका पनि लगभग 5 दर्जनभन्दा बढी छन्।
मैले अघि नै पनि भने, अघि नै पनि मैले मुखारबिन्दुबाट उद्घोष गरेँ, अन्य कलाकारहरू दुई चारवटा गीत गाउने कलाकारहरू देश विदेश पुग्नु भएको छ, तर बालकुमार श्रेष्ठले गाएका फलाना फलाना गीतहरू मलाई धेरै मनपर्छ अथवा फलाना गीतहरूले निकै चर्चा बटुलेका छन् र पनि बालकुमार श्रेष्ठ किन देश विदेशका कार्यक्रमहरूमा पुग्नु भएन, जानु भएन भन्ने कुराहरू आउँछन् होला।
हजुर हजुर।
यहाँलाई पनि त्यो किसिमको गुनासोहरू आउँछन् होला नि?
यस्तो छ, एक हिसाबले मैले चाहिँ अलिकति स्टेजमुखी गीत भन्दाखेरि मैले अहिले एउटा यथार्थवादी सामाजिक अनि पारिवारिक वियोगान्त गीतहरू बढी गाएँ र यसमा चाहिँ हामी जतिसुकै समानताका कुरा गरे पनि यसमा जातीय भेगीय प्रभाव पर्छ नै, त्यो भएर पनि हुनसक्छ। यद्यपि अब मेरा गीत सङ्गीतहरू धेरै श्रोताहरूले दर्शकहरूले सुन्नुहुन्छ, चिन्नुहुन्छ, तर अलिकति मैले आफ्नो प्याटर्न जो पहिलाको एउटा धार थियो त्यो धारलाई मैले परिवर्तन नगरिकन छन त छन् मेरा स्टेजमुखी गीतहरू, नाच्ने गीतहरू नभएका होइनन्। अब तर सङ्घर्षको मैदानमा छु यति बेला, अब आत्तिनु पनि हुँदैन। 2-4 वर्षको साङ्गीतिक पिरियडमा नै अब देश विदेश जानैपर्छ भन्ने पनि छैन। सँगैका साथीहरू कोही गयो होला नि, कोही थन्किए पनि होला नि, तर कुनै दिन एक दिन त्यस्तो दिन आउला, त्यही दिनको प्रतीक्षामा रहेर चाहिँ म गीत सङ्गीतमा अब होमली रहेको छु, रमाइरहेको छु। आत्तिनु हुँदैन, देश विदेशको पालो पनि आउला जस्तो लाग्छ। तर एक हिसाबले भन्यो भने म एउटा पूर्वेली र जाति हिसाबले पनि अलिकति राई गुरुङ मगर समुदायको भइदिएको भए सायद अब देश विदेशको प्रोग्राममा पनि पर्थ्यो होला जस्तो मलाई लाग्छ। अलिकति हाम्रो जातमा चाहिँ यस्ता सङ्घ संस्थाहरू विदेशतिर पनि अलिक कम नै छन्, तैपनि म दुःख छैन, किनभने श्रोता दर्शकको माया पाएको छु, गीत सङ्गीत निरन्तर रूपमा ल्याउन पाएको छु, आफ्नो लगानीमा गीत गर्नु परेको छैन, अरूको कामहरू गर्न पाइरहेको छु। धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यही गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो।
बालकुमार श्रेष्ठले हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दाखेरि बुझेको, जानेको, सुनेको लोकगीत के रहेछ?
अब हामीले पहिला पहिला जुन देखेर आयौँ यो क्षेत्रमा त्यो एकदमै बिल्कुल फरक छ। म लाग्दै गर्दा पनि अलिकति थोरै आश थियो, अब गीत सङ्गीतले बचाउला, बाँच्न सकिन्छ भन्ने एउटा थोरै एउटा डिजिटल बजारले सिआरबिटी पिआरबिटीले धानेको थियो, हामीले अडियोको स्वाद चाख्न पाएनौँ र पछिल्लो समयमा चाहिँ सिआरबिटी पिआरबिटी पनि लगभग लगभग बन्दै भएको जस्तो छ र अलिकति युट्युबको आश छ र युट्युबको भ्युवर्सबाट पनि कति नै आउँछ र अब धेरै नै गाह्रो छ गीत सङ्गीतमा लागेर मात्रै बाँच्नलाई चाहिँ। रहरै रहरमा आइयो भने चाहिँ 2-4 दिन रहरमै आइन्छ, रहरमै गइन्छ र बाँच्नै ठुलो कुरा हो भनिन्छ, तर बाँच्न चाहिँ सजिलै छ जो हामीले मेहनत सङ्घर्ष गर्न छोडेनौँ भने। र कमाइको हिसाबले अब चाहिँ छिटै गाडी चढ्छु, छिटै जग्गा किन्छु, घर बनाउँछु भन्ने हिसाबमा चाहिँ गीत सङ्गीतमा अहिले केही पनि छैन।
भनेपछि अब यहाँले जुन कुरा गर्नुभयो, कुनै समय अडियोको जमाना थियो हाम्रो यो समयमा, अहिले पछिल्लो समयमा अझ भन्नुपर्दा प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू आए, अब भोलि पर्सिका दिनहरूमा अन्य माध्यमहरू आउलान् होइन।
हजुर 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 हजुर
गीतहरू चाहिँ निरन्तर रूपमा एक पछि अर्को गर्दै यसको आम्दानी होइन, यो गीत गरेर आम्दानी नभए तापनि एउटा चर्चाको हिसाबमा अगाडि बढिन्छ नै, आम्दानी नभए पनि गीत गर्न चाहिँ छाडिया छैन।
हजुर। सबैभन्दा ठुलो कुरो सन्तुष्टि हो, दर्शक श्रोताको माया हो, त्यो माया हामीले पाइरहेका छौँ। अब आम्दानीको हिसाबले त अघि पनि मैले भनिहालेँ, यस्तै माया सधैँभरि पाइराख्यो भने हामीलाई बाँच्न एक सजिलो पनि छ, नकमाइले आफ्नो ठाउँमा छ, तर सन्तुष्टिभन्दा ठुलो कुरा केही पनि छैन। गीत सङ्गीतले हामीलाई दिएको आजसम्म यो नाम, जो एउटा नामको पछाडि एउटा गायक भन्ने, एउटा सर्जक भन्ने, एउटा चाहिँ कलाकारको एउटा जो पगरी गुताइदिनु भएको छ श्रोता दर्शकहरूले, त्यही नै ठुलो कुरा हो। भविष्य कसले देखेको छैन। हामीले अहिले गरेको मेहनत, अहिले गरेको लगानी, अहिलेको सङ्घर्ष पछिल्लो दिनमा भोलि सङ्गीतको बजारले फड्को मारिहाल्यो भने सायद हाम्रो दिन पनि आउला जस्तो मलाई लाग्छ।
हामीले यीभन्दा अघिल्ला प्रस्तुतिहरूमा धेरै कुराकानीहरू गरिरहेका छौँ।
हजुर
बालकुमार श्रेष्ठ यो गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदाखेरि भनिन्छ दुःख नगरिकन कहाँ सुख पाइन्छ र कतिको दुःखहरू आइपरे?
हजुर हजुर। दुःखको त कुरै छाडौँ। अब सुरु सुरुमा यो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि मैले कलेज पढ्दै गर्दाखेरि ती सङ्घर्षका दिनहरू, होटल रेस्टुरेन्टमा भाडा माझ्दै गर्दाका दिनहरू र दिउँसोमा रातिमा भाडा माझेर बिहान कलेज जाँदै गर्दा अनि त्यति बेला त्यही थोरै समयलाई छुट्याएर सङ्गीतका क्लासहरूमा गइरहँदाका दिनहरू सम्झिँदाखेरि र ती थोरै थोरै गरेर कमाएको सबै पैसा एउटा गीतमा लगानी गर्दा अनि त्यो लगानी एक रुपियाँ पनि नउठ्दाको पीडा आफ्नो ठाउँमा छ। र मैले यो क्षेत्रबाट केही गर्न सक्दिनँ होला, निरन्तरता दिन सक्दिनँ होला, म यो रहरै रहरमा लागेँ, पीडामा लागेँ, एउटा गीत गरेँ, अब यसपछि मेरो भविष्य छैन होला भन्ने एउटा एक किसिमको पीडा थियो। घर परिवार गाउँठाउँबाट पनि त्यति धेरै सपोर्ट सहयोग छैन, थिएन पनि त्यति बेला। एउटा स्वयं मेरो आमाले चाहिँ म गीत सङ्गीतमा लाग्छु अब भन्दाखेरि आमाको थोरै सपोर्ट थियो, नत्र भने अहिले पनि मेरो फ्यामिलीबाट चाहिँ छोरा गीत सङ्गीतमा लाग्यो मेरो, अथवा दाइ भाइ मेरो चाहिँ गीत सङ्गीतमा लाग्यो, कमाएन, सँगैका दाईहरू अब विदेश गए, के के गरे, वरिपरिकाहरूले कमाए भन्ने किसिमको गुनासो छँदैछ। तर ती गुनासाहरूलाई मैले एकपट्टि पन्छाएर मैले चाहिँ आफ्नो आफू बाँचेर अरूलाई बचाउने भन्ने हिसाबमा मात्रै मैले केही गर्न नसके पनि बाँच्न मात्रै सकेँ भने पनि गीत सङ्गीतको क्षेत्रलाई मैले के दिएँ भने आज के दिएँ भने भोलिको पुस्ताले, भोलिका सन्ततिले र मेरो तिनै परिवारहरूले पनि आज केही गरेन भन्नेहरूले पनि भोलि केही गर्यो भन्नुहोस् भन्ने हिसाबमा चाहिँ सङ्घर्षको पाइला चाहिँ मैले पछाडि हटाइनँ र बुवा आमाको इच्छा विपरीत नै म यो क्षेत्रमा लागेँ। सुरु सुरुमादेखि अहिलेसम्म पनि उहाँहरू चाहिँ विदेश गइदिए हुन्थ्यो अथवा केही व्यापार बिजनेस गरे हुन्थ्यो भन्ने उहाँहरूको सोचाइ छ। त्यो सोचाइभन्दा अलिकति पृथक तरिकाले म आफ्नै बाटोमा सङ्गीतको यात्रामा नै हिँडिरहेको छु।
भनेपछि बुवा आमाको जुन सोचाइ, जुन इच्छाभन्दा अलिक विपरीत रहेर चाहिँ यहाँ अगाडि बढिरहनु भएको छ, अझै पनि खुसी चाहिँ हुनुहुन्न?
एकदमै खुसी हुनुहुन्छ, एक थोरै खुसी हुनुहुन्छ, छोराले गीत गायो, अब चाहिँ टेलिभिजनमा देखियो, रेडियोमा सुन्यो, छोराको नाम यताउति भन्दाखेरि थोरै खुसी होला, तर आर्थिक हिसाबमा चाहिँ अलिकति पछाडि छ। दाइ उहाँ चाहिँ नै विदेश गएर कमाइसक्यो, यताउति गरिसक्यो अथवा गाउँठाउँ वरिपरि त्यो भन्ने एक किसिमको उहाँहरूको चाहिँ छुट्टै छ। अब छोराले अब अझै कमाएर बिहे गरेर घरजम गरेर चाहिँ मजाले बसिदियो हुन्थ्यो भन्ने जो जुनसुकै बाबामा पनि हुन्छ, त्यो इच्छा विपरीत, थोरै विपरीत चाहिँ म हिँडेको जस्तो।
अब त्यो रमाइलो गाउँ बस्ती होइन, त्यो प्यारो ओखलढुङ्गामा जन्म भएको बालकुमार श्रेष्ठको त्यो ओखलढुङ्गातिरबाट कस्तो किसिमको प्रतिक्रिया आउँछ, आफ्नो गाउँठाउँबाट चाहिँ के भन्नुहुन्छ?
ओखलढुङ्गामा मेरो गीत धेरै चल्यो, तर म ओखलढुङ्गामा जन्मेको भनेर चाहिँ त्यहाँ स्वयं ओखलढुङ्गाका मान्छेहरूलाई पनि थाहा थिएन। जब मैले भुनु भुनु भमरा फुलको थुङ्गामा हवाईजहाज चढेर रुम्जाटारमा झरेर जाउँ कान्छी घुम्नलाई मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत मेरो बजारमा आइसके पछाडि चाहिँ ओखलढुङ्गाका बच्चादेखि बुढासम्म सबैले चिन्नुहुन्छ, ओखलढुङ्गाकै कलाकार हो, ओखलढुङ्गा नि गीत गाएछ भनेर जे होस् छिमेकी जिल्ला वारिपारि सबैले म ओखलढुङ्गाकै भनेर चाहिँ एउटा पहिचान चाहिँ त्यो गीतले मलाई दिलाइदियो।
अब यो कुराकानी गरिरहँदाखेरि हाम्रो यो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था सङ्कलन म्युजिक प्रणाली रहेको छ। सङ्कलन म्युजिक प्रणालीकै प्रोपाइटर पनि हुनुहुन्छ, सर्जक, कलाकार, गायक हुनुहुन्छ बालकुमार श्रेष्ठ आज हाम्रो साथमा। एकैछिनपछि हामी सङ्कलन म्युजिक प्रणाली मार्फत चाहिँ विभिन्न गीतहरू बजारमा आउने क्रममा रहेका छन्, यसको बारेमा पनि कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि दर्शकहरूलाई अझ मनोरञ्जन दिनको लागि यहाँको मुखारबिन्दुबाट कुन चाहिँ गीत गाउनुहुन्छ? धेरै गीतहरू छन्।
अहिले भर्खरै लगिस दैव उनलाई खोसेर बजिरहेको छ, तर तुरुन्तै सङ्कलन सङ्गीत म्युजिक प्रणालीबाट नै बजारमा आउँदै गरेको एउटा चाहिँ हजारौँ घुम्ती मोडबाट फर्किएको छु भन्ने राजु लामाको शब्द सिर्जनामा मुना थापा र मेरो आवाज अनि मैले आफैले सङ्गीत गरेको छु। छिटै नै बजारमा आउँदैछ, अडियोको काम सकिसकेको छ, अब भिजुअलाइज गरेर हामी छिटै बजारमा ल्याउँछौँ। त्यही गीत एक टुक्का सुनाउन चाहन्छु।
हुन्छ।
कसलाई सोध्ने के गर्ने होला म, बग्यो जीवन आँसुको खोलामा पर्खिएको छु, पहिले भेट्ने चौतारीमा पर्खिएको छु, सानो तिमीलाई खोज्दै खोज्दै हजारौँ घुम्ती मोडबाट फर्किएको छु। हजुर,
अब के भने आजको श्रृङ्खलामा युवा गायक बालकुमार श्रेष्ठ हुनुहुन्छ। हामी कुराकानी गर्दै गर्दै अगाडि बढिरहेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारी कस्तो लाग्दैछ? हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको व्यवसायमा गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ। राम्रो खालको स्तरीय खालको एउटा म्युजिक कम्पनीको खोजीमा छु म, कहाँ जाने होला, कसो गर्ने होला, मेरो पनि एउटा गीत आएको थियो, त्यसलाई कसरी कुन माध्यमबाट बजार व्यवस्थापन गर्ने होला, यहाँहरूको त्यो मनमा कौतूहलता छ, त्यो कौतूहलतालाई परिपूर्ति गर्नको लागि पनि अगाडि बढिरहेको छ। निरन्तर रूपमा साथ दिनको लागि सङ्कलन म्युजिक प्रणाली सम्झन सक्नुहुन्छ। 9841019713 आज हाम्रो साथमा हुनुहुन्छ उनी कलाकार, सङ्कलन म्युजिक प्रणालीलाई पनि सञ्चालनमा ल्याइरहनु भएको छ, प्रोपाइटर पनि हुनुहुन्छ बालकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। एकैछिनपछि फर्केर आउँछौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीको साथमा रहिरहनुहोला। त्यसै पनि यहाँहरूको बीचमा, यहाँहरूको समीपमा हामी अगाडि बढिरहेका छौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि बीचमा साङ्गीतिक विश्रामहरूको आवश्यकता पनि पर्ने गर्छ, त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रो साथमा हुनुहुन्छ युवा गायक बालकुमार श्रेष्ठ, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
Thank you.
अब कुराकानी गरौँ, हामीले सधैँभरि होइन यस्ता गीत आए उस्ता गीत आए होइन, फलानाले यस्तो गीत ल्याए उस्तो गीत ल्याए किन भनिरहनु होइन, कति भन्ने भन्दा भन्दा थाकी पनि सक्यौँ।
हजुर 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 हजुर
अब कुराकानी गरौँ, हाम्रो यो कार्यक्रममा पनि सङ्कलन म्युजिक प्रणालीले साथ सहयोग र हौसला प्रदान गरेको छ।
हजुर।
सङ्कलन म्युजिक प्रणालीले किन? कतिपयको त्यो अब हुन त हरेक कलाकारहरूको आफ्नै कम्पनी छ, हरेक कलाकारहरूको आफ्नै युट्युब च्यानल छ होइन, सङ्कलन म्युजिक प्रणालीले किन त भन्ने पनि हुनसक्छ।
यस्तो छ, सङ्कलन सङ्गीत प्रणाली भनेको एउटा नामै पनि मैले त्यस्तै राखेको छु होइन, सङ्कलन कलेक्सन अङ्ग्रेजीमा भनिन्छ।
र सङ्कलन सङ्गीत प्रणालीको जन्म यसरी भयो, जब मैले 10-12वटा भन्दा बढी कम्पनीहरूसँग सहकार्य गरेँ, धेरै म्युजिक कम्पनीहरूबाट चाहिँ मैले गीतहरू बजाएर व्यवस्थापन गरेँ, तर रिटर्न के त भन्दाखेरि मैले केही पनि पाएन। आफै अडियो गर्ने, आफै भिडियो गर्ने, आफै मिडिया गर्ने, अनि हामीले के चाहिँ केही पनि नपाउने, त्यो सबै गरिसके पछाडि चाहिँ अर्का कम्पनीको लोगो किन बेच्ने भनेर चाहिँ अब मैले फेरि सुरुवाती पहिलादेखि अहिलेसम्म पनि सबैजना नयाँ पुराना भन्दा पनि बढी चाहिँ नयाँ कलाकारहरूसँग बढी काम गरेको छु र उहाँहरूलाई एकदमै सस्तो सुलभमा चाहिँ मैले आफ्नो पारिश्रमिक एक रुपियाँ पनि नराखिकन जहाँ जति जति खर्च लाग्छ त्यति मात्रै गर्नुहोस्, मेरो सक्ने तर्फबाट, मेरो तर्फबाट, मेरो कम्पनीको तर्फबाट गर्ने मिडिया मैले गरिदिन्छु र त्यो गीतले कमाएको पैसा जति छ त्यति नै मैले रिटर्न गर्छु भनेर चाहिँ मैले एउटा कलाकारलाई विश्वास गरेको छु र कतिलाई गरेको पनि छु। जस्तो युट्युब भ्युवर्सबाट आएका पैसाहरू पनि मैले आफूले मात्रै गर्दिनँ, लगानीकर्तालाई, निर्मातालाई मैले प्रदान गर्ने गरेको छु र विशेष गरिकन नयाँ नयाँ पुस्तालाई र नयाँ आउँदै गरेका कलाकारहरूको लागि भनेर चाहिँ सङ्कलन सङ्गीत प्रणाली खोलिएको र मैले सक्ने, मेरो कम्पनीले सक्ने भनेको एउटा स्टुडियोको ढोकाबाट लगे स्टुडियोको ढोकामा छिराएर मिडियाको ढोकासम्म पुर्याउने काम चाहिँ सङ्कलन सङ्गीतले र मेरो व्यक्तिगत तर्फबाट मैले बिना स्वार्थ चाहिँ बिना पारिश्रमिक मैले काम गरिदिएको छु। मैले यतिका चाहिँ लगभग 100, 200, 300 जना जति नयाँ पुराना कलाकारहरूसँग काम गरिसकेँ। मैले कोही कसैबाट पनि मैले आफ्नो मेरो रेट यति भनेर मैले गरेको छैन। मैले एउटा निस्वार्थ एउटा सेवा प्रदान गरेको छु, जसको कारण पनि आज सङ्कलन सङ्गीत प्रणालीको जन्म भयो र म पनि टिकिरहेको छु यो क्षेत्रमा भन्नुपर्छ।
पक्कै पनि अब सङ्कलन म्युजिक प्रणालीले विविध गीतहरू चाहिँ ल्याइरहेको छ होइन?
हजुर,
सङ्कलन म्युजिक प्रणाली मार्फतै कति जति गीत आएछन्?
सङ्कलन सङ्गीत म्युजिक प्रणालीबाट पहिला मैले आफ्नै सङ्कलन सङ्गीतको युट्युब च्यानल नखोल्दाखेरिमा 18वटा समथिङ म्युजिक नेपालबाट गएको छ र मेरो सङ्कलन सङ्गीतको युट्युब च्यानल खोलिसके पछाडि चाहिँ 12-13 त्यस्तै भयो होला सायद।
अब कतिपयलेका गीतहरू चाहिँ आउने क्रममा पनि रहेका होलान्।
मैले आफूले गाएका गीतभन्दा मैले सिर्जना गरेका गीतहरू अब बढी बजारमा आउँदैछन्। कोही अब धेरै चाहिँ अब डान्सिङ गीतहरू मैले दुई चारजना साथीहरूको लेखिदिएको छु, कुनै गीतमा लय मात्रै गरिदिएको छु र स्वयं आज पनि मैले हरिबहादुर खत्रीको एउटा गीत एरेन्ज गर्दैछु र तुरुन्तै अब लगिस दैवी पछाडि मेरो लय शब्दमा सङ्कलन सङ्गीतले नै बजारमा ल्याउँदै गरेको ज्योति मगर र जीवन सुन्नरको गीत अडियो पहिल्यै रिलिज गरिसकेको, भिडियो हामीले भर्खरै सम्पादन गरिसक्यौँ। एक दुई दिनमै फेसबुक नामक गीत पनि सङ्कलन सङ्गीतले नै ल्याउँदैछ।
बालकुमार श्रेष्ठले यति धेरै गीतहरू गाउनु भएको छ, त्यसमध्ये एकदम भित्री मनदेखि चाहिँ हुन त आफ्ना सबै सन्तान बराबरी हुन् होइन, विशेष चाहिँ कुन गीतको बढी याद आउने गर्छ, बढी चाहिँ त्यो गीतको माया लाग्ने गर्छ, त्यो गीतले बढी सताउने गर्छ?
हजुर हजुर, हरेक क्षेत्रमा र हरेक कुरामा के हुँदो रहेछ भने सुरु सुरुमा मेहनत अलिक बढी, पछि पछि चाहिँ अलिकति अल्छी कम हुँदै गएर हो कि के हो, र जुन गीतमा हामीले मेहनत गरेका हुन्छौँ, परिश्रम र पसिना पैसा बराबरी लगानी गरेका हुन्छौँ, त्यो सिर्जना चल्दो पनि रहेछ र त्यसको माया पनि अलिकति बढी हुँदो रहेछ। मैले गाएको पहिलो गीत दसैँ आयो, त्यसै गरी मैले पहिलोचोटि लय गरेको गीत अझै नै निर्दोष मनले तिमीलाई नै माग्छ, धेरै श्रोताहरूले रुचाइदिनु भएको थियो र एकैचोटि मैले लय शब्द र स्वर तिनवटै गरेको गीत मेरो ओखलढुङ्गाको गीत ले नै मलाई चाहिँ अलिकति बढी सन्तुष्टि दिन्छ र त्यो गीत मैले गएर गुनगुनाउँदाखेरि पनि यो गीत गाउने मान्छे यो रहेछ है भनेर उहाँले थप हौसला दिनुहुन्छ, चिन्नुहुन्छ र मैले पहिलोचोटि गाएको, पहिलोचोटि लय गरेको, पहिलोचोटि लय शब्द र स्वर तिनवटै गरेको गीत, यी तिनवटा गीतहरूलाई चाहिँ अलिकति बढी माया लाग्छ र त्यो गीतले नै मलाई चिनाएको, थप चिनाएको चाहिँ तिनै गीतले नै हुन्।
अब त्यसो त बालकुमार श्रेष्ठ एउटा दोहोरी साँझमा पनि होइन दोहोरी गाउनुहुन्छ, दोहोरी खेल्नुहुन्छ, विभिन्न ती मेला महोत्सवका कार्यक्रममा जाँदाखेरि दोहोरी पनि खेल्नुहुन्छ घम्साघम्सी।
हजुर, होइन, हामी दोहोरी गायकहरू चाहिँ के छ भने अब एउटा सिङ्गल ट्र्याक मात्रै बोकेर किन गएको नहोस्, एकै टुक्का भयो भने दोहोरी गाउन पऱ्यो भन्छन्, माइकमा मात्रै भयो भने अब गायक र गायिकाको चाहिँ एकैछिन दोहोरी सुन्न पऱ्यो भन्नुहुन्छ। हुन त लाइभ बाजा पछिल्लो समय एकदमै कम छ, ट्र्याक पनि दोहोरो ट्र्याक बनाएर त्यसैमा दोहोरी गाउने गरिन्छ र जुनसुकै कार्यक्रममा सानादेखि ठुला मेला महोत्सवमा जहाँ जाउँ दोहोरी नगाइकन सुख चाहिँ पाइँदैन।
अब यतिखेरको यो समयमा चाहिँ अब हामी दोहोरी खेल्न त भ्याउँदैनौँ होइन, समय बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ, समय सँगसँगै चल्नुपर्छ।
हजुर,
यो बेला अर्को एउटा कुन चाहिँ गीत सुनाउनुहुन्छ यो बेला?
एउटा गीत मलाई असाध्यै मनपर्ने र मलाई त्यो गीतले पनि छुट्टै पहिचान दिलाइदिएको थियो, अब हाम्रो बिहे सम्भव छैन भन्ने गीत विष्णु माझी र मैले गाएका थियौँ, सागर आले र मेरो सहकार्यमा थियो। त्यही गीत एक टुक्का सुनाउन चाहन्छु।
हुन्छ।
भर्यो सिउँदो घुम्टोमा लुकायो कठै मेरो कोमल मन दुखायो, मायाको परिभाषा सिउँदो भर्नु होइन। तिमीले आफ्नै बाटो रोज्यौ, मैले आफ्नै सुर गरेँ, माया त तिमीलाई नै गर्छु अझै, तर अब हाम्रो बिहे सम्भव छैन। हजुर
अब यो गीत गुनगुनाइसकेपछि यहाँ विशेष गरी अलिकति वियोगान्त गीतहरू हैन बढी लागिरहनु भएको छ होइन? हुन त यहाँ नाच्ने खालका गीतहरू पनि गाइरहनु छ।
हजुर हजुर।
विशेष गरी बालकुमार श्रेष्ठको रुचि चाहिँ कुन गीतमा हो बढी?
बढी मेरो कलम चल्ने, मेरो आवाज चल्ने भनेको वियोगान्त गीतमा नै हो। त्यसमा पनि माया प्रेमका अनि सामाजिक पारिवारिक गीतहरू बढी सुन्ने, रुचाउने र गुनगुनाउने सबै मेरो सुरुदेखिको प्याटर्न अहिलेसम्मको धार चेन्ज गरेको छैन। यही धारलाई नै मलाई श्रोता दर्शकले बढी माया दिएर नै म टिकिरहेको, नत्र भने म डान्सिङ गीत गाएर दुई चारवटा स्टेज घुम्थ्यो होला, नत्र भने सङ्ख्यात्मक हिसाबमा र दर्शक श्रोताको मायाको हिसाबले यति धेरै म चर्चामा आउने थिएन होला।
अब नयाँ नौला आउने भाइ बहिनीहरूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब सन्देश त अब अहिलेको सङ्गीत बजारले, साङ्गीतिक बजारले दिइसकेको छ कि यहाँ के छ भन्ने कुरा एकदमै नर्मल मान्छेदेखि लिएर धेरै जाने बुझेको यस तरहका विज्ञ वरिष्ठै हुँ भन्ने मान्छेहरू सबैलाई थाहा छ। र नजानिकन, नबुझिकन, नसिकिकन केही पनि छैन, जानेर बुझेर सिकेर पनि केही छैन। यसर्थ एउटा चाहिँ आफूमा साँच्चीकै कला गला छ भने मात्रै यो क्षेत्रमा टिक्न सकिन्छ, होइन भने दुई चार दिनको लागि रहरे रहरमा आइयो भने चाहिँ दीर्घकालीन रूपमा सङ्गीतमा लागेरै म जीविकोपार्जन गर्छु यस क्षेत्रमा भनेर चाहिँ अलिकति गाह्रो छ। त्यो आश चाहिँ थोरै मात्र लिनु होला र लिनु त लिनुहोस्, सबैजनालाई स्वागत छ यो क्षेत्रमा। अहिले त नेपालमा कलाकारहरूको सङ्ख्या पनि धेरै नै छ होइन।
अहिले चोक चोकमा, टोल टोलमा, घर घरमा कलाकारहरू भेट्न सकिन्छ।
प्रत्येक घर घरमा चाहिँ एकजना कलाकार सदस्य हुनुहुन्छ र यति धेरै कलाकार, यति धेरै गीत सङ्गीत बजारमा अहिले आइरहेका छन्, यति धेरै रेकर्ड भइरहेका छन् र यति धेरै कलाकार, यति धेरै गीतहरू आउँदा पनि श्रोताहरूले सुनि चाहिँ दिनु भएको छ होला। इन्कम नहोला आर्थिक रूपमा, तर सुन्ने माध्यम र सुन्नको लागि चाहिँ अत्यन्तै सहज छ अहिले। र नयाँ आउने पुस्ताले पनि त्यही नै हो, एउटा लोकसङ्गीतलाई जगेर्नाको लागि, लोक संस्कृतिलाई बचाउँदै आफ्नो थोरै नामको पछाडि थोरै दाम थोरै नाम दुवै होस् भन्ने हिसाबले आउनु भए ठिकै छ, नत्र भने चाहिँ हचुवाको भरमा चाहिँ नलाग्दा नै राम्रो हुन्छ।
अब कार्यक्रमको अन्तिममा छौँ, यतिखेरको विषयमा के भन्नुहुन्छ दर्शकहरूलाई?
टिभी टुडेको पर्दामा त्यति धेरै लामो समय भएको छैन यो कार्यक्रम, यति छोटो समयमा यति धेरै श्रोताहरूले, यति धेरै दर्शक वृन्दले चाहिँ रुचाइदिनु हुनुहुन्छ होला, यति धेरै कलाकारहरूले माया दिनुहुन्छ होला, यति धेरै कम्पनीले साथ दिनुहुन्छ होला भनेर हामीले सोचेका थिएनौँ। छोटो समयमा भन्ज्याङ चौतारी चर्चाको शिखरमा छ। अझै पनि धेरैभन्दा धेरै दर्शक श्रोताको भन्दा पनि दर्शकहरूको चाहिँ माया पाइराखौँ। भन्ज्याङ चौतारीले चाहिँ धेरै सफलता पाउँदै जाओस्, हामी सबैको हित होस्, गीत सङ्गीतको हित होस्, साङ्गीतिक फिल्डमा लाग्ने सम्पूर्ण स्रष्टा कलाकार सञ्चारकर्मीहरूको हित होस् र टिभी टुडे लाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ मेरा मात्रै होइन, हाम्रा मात्रै होइन, सबैका राम्रा सिर्जनाहरूलाई माया गरिदिनुहोस्, यही नै भन्ने हो हामीले।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो। भोलिको दिन मजा चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पायोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
अवश्य पनि आजको श्रृङ्खलामा युवा गायक बालकुमार श्रेष्ठसँग कुराकानी गऱ्यौँ। कस्तो लाग्छ, के लाग्छ, यहाँले जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। सामाजिक सञ्जाल फेसबुकमा पनि भेटाउन सक्नुहुन्छ अथवा यहाँले सिधै 9841019713, 9841019713 पनि फोन गरेर जानकारीहरू गराउन नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरो गीत सङ्गीतलाई माया गर्नुहुन्छ ती मनहरूलाई भित्री हृदय धन्यवाद टक्राउन चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक बालकुमार श्रेष्ठलाई धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।